त्यो माथि बाँध्दा हुन्छ नि।
2 वर्ष पाल्यो है।
बिगाऱ्यो। त्यो मकै भाँचिदिइहाल्ने, खाँदै हिँड्छ अब।
माम, त्यो प्रकारले कराइले त कहाँ हुन्छ? ए, ए, ए गरेर हुन्छ। मामु, मतिमसँग पुरा हिँडेको त हौ तपाईँ।
आयो, मतिम चाहिँ।
चरिहाल्छ नि।
यहाँ एक्सपर्ट छ त हो गोरु चराउने यहाँनिर लिइरहेछ। त्यो सिँढी मजाले, सिँढी मजाले हिँड्ने हो है।
पिकअपमा त सजिलो नि भाइ। उहिलेमा त
मामु, ठेलेर लान्छ है।
न्यू मेम्बर त्यहाँ घर गएको हाम्रो।
ठुल्ठुलो गाई गोरु त अन्त।
गोरु कन्ट्रोल चाहिँ गर्दो रहेछ, गर्नु चाहिँ कन्ट्रोललाई चाहिँ।
ब्रेकिङ सिस्टम चाहिँ राम्रो रहेछ,
यो दुइटा एबिएस।
घुमाएर भाइ कन्ट्रोल तल।
होइन, अब यताबाट चरिहाल्छ नि।
लु गोरु चराउँछ हेरौँ, कसरी चराउँदैछ हेरौँ।
पछाडिबाट ठेल्नु आइज नि पछाडि।
यो त चढ्दैन भाइ यहाँबाट।
एबिएस कहाँ हेर्नु परेन क्या, यहाँ सिक्नु पर्यो। अर्को पालि हामी उचाल्ने हो।
म यस्तो यस्तो रहेछ पारा। ए, हालिदिइहाल्यो, त्यसले नै हालिदियो अन्त। आम्मो, यो रहेछ पारा, त्यो रहेछ पारा ढेल्नु चाहिँ है।
यहाँ चाहिँ एउटा काठको टुक्रा हाल्नु त्यसो यो कोही बेला सिसा फुटाइदिन्छ गाडीको।
ल, त्यो। के गर्नु, मान्छेको जरुरत छैन त्यहाँनिर, आफै पस्दो रहेछ अन्त।
Practice, practice.
हो, त्यसलाई कुखुरा पाल्यो भने अब गोरु पाल भाइ, घाँस काट।